येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ गुड न्युज एफएम 105.1 मेगा हर्जबाट। त्यसैगरी तपाईहरूले यो कार्यक्रमलाई हाम्रो युट्युब च्यानलमा गएर पनि सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुनाईमा तपाईले सुन्नुहुन्छ भाग 6। परमेश्वरको वचनलाई आत्मिक कानहरूले ध्यानपूर्वक सुन्नाले वचन अनुसार पाइने आशिषहरूको बारेमा हामी हाम्रो पढाइलाई निरन्तर गर्नेछौँ। ध्यानपूर्वक सुन्नु भनेको हिब्रू भाषामा सेमा सेमा हो। जसै हामी यी आशिषहरूको अध्ययन गर्छौँ, हामीमा आशाहरू वृद्धि हुँदै जाँदछ। सेमाको आशिषहरूलाई पंक्तिबद्ध रूपमा हेर्ने हो भने सर्वप्रथम आउने आशिष भनेको शरीर र हाम्रो विचारहरूमा हामीले पाउने सुस्वास्थ्य र चंगाई हो। दोस्रो आशिष भनेको उहाँको विशेष गार्डन हुनु हो र उहाँसँगको विशेष सम्बन्धमा रमाउनु हो। यसका साथसाथै तेस्रो आशिष भनेको तपाईँ र तपाईँको सन्तानले स्वर्ग र पृथ्वीको समयहरूमा पाउने लामो आयु र अनन्तको जीवन हो। चौथो आशिष भनेको तपाईँको जीवनको हरेक क्षेत्रमा तपाईँसँगै भइरहने परमेश्वरको मार्गनिर्देशन हो। सेमाको पाँचौं आशिष हामी व्यवस्थाको पुस्तकको 15 अध्यायको 4 देखि 6 पदमा पाउन सक्छौं। व्यवस्था 15 अध्यायको 4 देखि 6 पद। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियार साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिहरूलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। यसपटक सेमा सेमा शब्दलाई होसियार साथ पालन गर्यो भनी भनेर उल्लेख गरिएको छ। उक्त आशिषलाई आशिषितहरूले अधिकार गर्ने थुप्रै देशहरूमा आफ्नो समृद्धिबाट ऋण दिने भनेर प्रतिज्ञा गरिएको छ। यस आशिषले समृद्धि र धन दौलतको विषयमा बताउँदछ। जसै हामी यी आशिषहरू बोल्दछौँ र हामी थाहा गर्छौँ कि हामी समृद्ध भएको उहाँ मन पराउनुहुन्छ र हामी यो पनि थाहा गर्छौँ कि समृद्ध केवल परमेश्वरको इच्छा अनुसार मात्र हुँदछ। यसको आजको सन्देश दुई भागमा हामीले विभाजन गरेका छौँ। क, समृद्ध हुन परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। ख, हाम्रो समृद्धिलाई कसरी प्रयोग गर्नुहुन्छ सो परमेश्वरले सिकाउनुहुन्छ। आउनुहोस् यी दुई बुँदाहरूलाई हामी विस्तृत रूपमा खण्डन गर्नेछौँ। क नम्बर, समृद्ध हुन परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। अन्य थुप्रै राष्ट्रलाई ऋण दिनु भनेको आफूसँग पहिला प्रशस्त हुनु हो अनि कसैबाट कुनै ऋण नलिनु भनेको सर्वप्रथम खाँचो नहुनु र दोस्रो ऋणमा नहुनु हो। जब परमेश्वरले व्यवस्थाको पुस्तकमा यी आशिषहरू बोल्नुभयो तब इजरायलीहरू उजाड स्थानमा थिए। उनीहरू भर्खरै मिश्रीहरूको दासत्वबाट छुटेर आएका थिए। परमेश्वरले उनीहरूलाई उनीहरूको सबै पीर, चिन्ता र खाँचोहरू उहाँमा राखे यी सबै आशिषहरू उनीहरूलाई दिएनछ भनेर सिकाउन चाहनुभयो। उनीहरू जे भएको हेर्न चाहनुहुन्थ्यो त्यो उहाँले उनीहरूलाई सिकाउन चाहनुहुन्थ्यो। उनीहरूले अन्य देवीदेवताहरूलाई होइन तर केवल परमेश्वरको आराधना गरेको हेर्न चाहनुहुन्थ्यो। हितोपदेश 22 अध्यायको 7 पद। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिनेले चाहिँ ऋण दिनेको नोकर हुन्छ। इजरायलीहरू 40 वर्षसम्म उजाड स्थानमा रहे। उनीहरूलाई परमेश्वरले आकाशबाट मन्ना र बट्टै चराहरू पठाएर खुवाउनुभयो। उनीहरू तृषित भएको बेला परमेश्वरले चट्टान फुटाएर पानी पिलाउनुभयो। उहाँले विषादित पानीलाई पिउने योग्य बनाउनुभयो। उनीहरूको लुगा र जुत्ताहरू फाटिएनन्। दिउँसो घामबाट बचाउन बादलको खाँबो र राति अन्धकारमा उज्यालोको लागि आगोको ज्वाला बनेर परमेश्वरले उनीहरूलाई डोर्याउनुभयो। अर्को शब्दमा उनीहरूलाई हरेक कुरा चाहिएको बेलामा परमेश्वरले जुटाउनुभयो। आज हामी पनि हामीलाई चाहिने हरेक प्रावधानको निम्ति हामी परमेश्वरमाथि भर पर्न सक्छौँ। फिलिपी 4 अध्यायको 19 पद। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। उहाँ परमेश्वर हुनुहुन्छ जसबाट हामी समृद्ध पाउने शक्ति पाउँदछौँ।
व्यवस्था 8 अध्यायको 18 पद। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। हामीलाई समृद्ध बनाउने र प्रशस्त दिलाउने त्यो ज्ञान र बुद्धि परमेश्वरबाट आउँदछ। हितोपदेश 8 अध्यायको 21 पद। मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु। मर्कुस 10 अध्याय अनुसार परमेश्वरको सेवा गर्न यस संसारको थोकलाई इन्कार गरेर सुसमाचार सुनाउने सबै पुरस्कृत हुनेछ भनेर प्रतिज्ञा गरिएको छ। मर्कुस 10 अध्यायको 29 देखि 30 पद। येशूले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरा निम्ति र सुसमाचारको खातिर घर वा दाजुभाइ वा दिदीबहिनी वा आमा बुवा छोरा छोरीहरू वा जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोरा छोरी र जग्गा जमिन यसै समयमा पाउनेछ अनि आउँदो युगमा अनन्त जीवन। अनि पावलले 2 कोरिन्थीमा हरेक असल काम गर्नेहरूलाई परमेश्वरले प्रशस्तता र प्रावधान दिनुहुन्छ भनेर सान्त्वना दिएका छन्। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। असल कामको लागि पाइने आशिषको सन्दर्भले हामीलाई दोस्रो बुँदामा डोर्याउँदछ। दोस्रो बुँदा ख नम्बर, हाम्रो समृद्धिलाई कसरी प्रयोग गर्नुपर्छ सो परमेश्वरले सिकाउनुहुन्छ। परमेश्वरको धर्मशास्त्र अध्ययन गर्दा जहिले पनि वचनको गहिराई र अर्थलाई बुझ्नु नै बुद्धिमानी हुन्छ। जब हामी यसो गर्छौं तब हामीलाई वचन अनुसार चाहिने सही निर्देशनलाई हामी असल तरिकाले ग्रहण गर्न सक्छौं। व्यवस्था 15 अध्यायको 5 देखि 6 पद। किनकि तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ र तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिहरूलाई शासन गर्नेछौ तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। यस खण्ड अघिको 4 पदले इजरायलहरू यति हदले आशिषित हुनेछन् कि उनीहरूले बास गर्ने देशमा कुनै गरिबी हुने छैन भनेर भनिएको छ र यसैलाई ध्यानाकर्षण गर्ने क्रममा 7 र 8 पदले यसलाई स्पष्ट पार्दछ। व्यवस्था 15 अध्यायको 7 देखि 8 पद। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिबी भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु। आफ्नो हातलाई खुल्ला गर्नुहोस् र अरूको आवश्यकताको निम्ति परमेश्वरको खातिर मुठी खोल्नुहोस्। एक भाइले अर्को भाइलाई आवश्यकतामा दियोस् भनेर नै परमेश्वरले दिनेहरूलाई प्रशस्तताको आशिष दिनुहुन्छ। यस खण्डको सन्दर्भ अनुसार परमेश्वरले हामीलाई राष्ट्रहरूलाई ऋण दिने बनाउनुहुनेछ। यसको अर्थ ती राष्ट्रहरू जहाँ गरिब र दीन दुखीहरू बसोबास गर्छन् उनीहरूलाई दिनु हो। गरिबलाई दिनेलाई परमेश्वरले सापटी दिँदछ। हितोपदेश 19 अध्यायको 17 पद। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। परमेश्वरले गरिब र दुखीलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर उक्त वचनले स्पष्ट बताउँदछ। उनीहरूप्रति दयालु हुनलाई परमेश्वर आफैले ऋणी बनाउन तयार हुनुहुन्छ। जब तपाईँ गरिब र दुखी पीडितलाई दिनुहुन्छ तब तपाईँले परमेश्वरलाई सापट दिनुभएको हो। परमेश्वरले त्यो सापटहरूको हिसाब राख्नुहुन्छ र तपाईँले जे दिनुभएको छ त्यो शुद्ध गरेर तपाईँको सापट दिनुहुन्छ। यस्तो कसले गर्दछ? केवल जीवित परमेश्वरले मात्र गर्नुहुन्छ। येशूले धनीहरूलाई उनीहरूको ठिक परिप्रेक्ष्यमा उभ्याउनु भएको छ। लूका 12 अध्यायको 15 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। सेमाको सन्देशको मूल आशिष भनेको ऋण दिने र राष्ट्रहरूमाथि अधिकार गर्ने बन्नु हो। तर ती सबै धन सम्पत्ति र समृद्धि परमेश्वरले चाहनुभएको उद्देश्य अनुसार प्रयोग गर्नुपर्दछ। तिनीहरू आफ्नै शारीरिक अभिलाषा र लोभको निम्ति प्रयोग गर्नु हुँदैन। जब हामी होसियार साथ परमेश्वरको वचनलाई सुन्दछौँ र हामी आफ्नै आवश्यकताहरू पूरा गर्न सक्ने प्रशस्तता प्राप्त गरेर अरूको आवश्यकता पनि पूरा गर्न सक्ने क्षमताको हुनेछौँ। त्यो चाहिँ उद्देश्य सहितको समृद्धि हो। त्यो परमेश्वरको तरिका हो। यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। हे प्रभु, तपाईँ मेरो जीवनको प्रभु हुनुभएको म चाहन्छु। तपाईँको तरिकाहरू सधैँ उत्तम हुँदछन्। मेरो जीवनमा म तपाईँलाई यसै गरी स्वीकार्दछु। म तपाईँको वचनमाथि भरोसा गर्दछु र विश्वास गर्छु कि तपाईँले मलाई डोर्याउनुहुनेछ र मलाई सुरक्षा दिनुहुन्छ। तपाईँले मलाई चङ्गाई दिनुहुन्छ र मलाई सुस्वास्थ्य पार्नुहुन्छ। तपाईँले मलाई प्रशस्त दिनुहुन्छ र अरूको आवश्यकता पूरा गर्नलाई मलाई सक्षम बनाउनुहुन्छ। अरूको निम्ति तपाईँले मलाई आशिषको स्रोत बनाउनु भएको छ। मेरो जीवनको प्रशस्ततालाई तपाईँको उद्देश्य अनुसार सञ्चालन गर्नलाई मलाई आवश्यक ज्ञान र बुद्धि दिनुहोस्। येशूको नाउँमा आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रमको समय अवधि सकिसकेको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस्त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
यी दिन एलियाको झैँ वचन प्रचार।